दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
कोरोना संक्रमणको प्रकोप रोक्नका लागि लकडाउन चलिरहे तापनि देशमा कोरोना कहर बेलगाम बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5611 नयाँ मामला प्रकाशमा आएको छ, जसका कारण देशमा कोरोना संक्रमणको कुल संख्या 1,06,750 पुगेको छ। यी कुल संक्रमित मध्ये 42,229 जना स्वस्थ भइसकेका छन्। यसैगरी गएको 24 घण्टामा 140 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 3303 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बङ्गालमा कुल कोरोना संक्रमित संख्या 2961 पुगेको छ, जसमध्ये 1074 जना स्वस्थ भएका छन्। त्यही 250 जनाको मृत्यु भइसकेको छ। सिक्किम सरकारको अनुमान समिति अध्यक्ष एवं बर्फुङ निर्वाचन क्षेत्रका भाजपा विधायक टीटी भुटियाको अगुवाईमा शहरी विकास एवं आवास विभागका अधीक्षक अभियन्ता जोरथाङ र विद्युत एवं ऊर्जा विभागका अधीक्षक अभियन्ता डिभिजन इन्जिनियर राबङ्ला, प्रहरी विभागका एसडीपीओ अप्पर बर्फुङकी भाइरस पञ्चायत, जिल्ला पञ्चायत लगायत स्थानीय बासिन्दाहरूले राबङ्ला बजारको भ्रमण गरेका थिए। भ्रमणको क्रममा विधायक भुटियाले राबङ्ला बजारमा बाटो, झोडा र नालीहरूको मर्मत गर्नुपर्ने र सानो सानो नाली र झोडालाई ठूलो बनाउनु पर्ने विभागलाई सुझाव दिएका छन्। त्यसरी नै यस मर्मतको काम हुँदा कता कता बिजुलीको खम्बाहरू सार्नु परेको खण्डमा विद्युत विभागका अधीक्षक अभियन्ता डिभिजन इन्जिनियर साहेबहरूलाई सारिदिने सुझाव दिएका छन्। राबङ्ला बजारको समस्यालाई सबै सम्बन्धित विभागहरूले मिलेर चाँडो समाधान गरिदिने अपिल पनि गरेका छन्। सिक्किम सरकारद्वारा बजार सफाई कर्मचारीहरूलाई कोभिड-19 को राहत राशि रु 5000 रुपियाँको दरले प्रदान गरिएको थियो भने सो राशिको चेक विधायकले यस अवसरमा सफाई कर्मचारीहरूलाई हस्तान्तरण गरेका छन्। दोस्रो चरणमा राबङ्ला बीएससी कार्यालयको सभा कोठामा क्षेत्र स्तरका कस्ता कस्ता सामुदायिक विकास गर्नुपर्ने उद्देश्यबारे विभिन्न विभागका अभियन्ताहरूसँग समन्वय सभा विधायकको अध्यक्षतामा सम्पन्न भयो। सभामा विभिन्न विभागका अभियन्ताहरूको पनि सल्लाह सुझावहरू विधायक भुटियाले लिएका थिए। आज गोजोमोमो अध्यक्ष विनय तामाङले मिरिक अस्पतालका कर्मचारी अनि एम्बुलेन्सका चालकहरूलाई आवश्यक मेडिकल किट प्रदान गरेका छन्। आजको कार्यक्रममा अध्यक्ष विनय तामाङको साथमा मिरिक उपखण्डका अध्यक्ष समीर राई, समष्टि अध्यक्ष अमित याखा देवान, युवा अध्यक्ष योगेश गोला र अन्य पार्टी कार्यकर्ताले क्वारेन्टाइन सेन्टरमा विशेष निरीक्षण साथै वर्तमान अवस्थाको बारेमा सोधपुछ गरेका छन्।
सो हामी जग्गा जग्गाको भ्रमण गरिरहेको छौँ। यसै क्रममा आज मिरिकको भ्रमणमा आएको, विशेष मिरिकको भ्रमणमा आउनुको उयो यहाँ क्वारेन्टाइन सेन्टर बनिएको छ, यसको जायजा लिनु पनि थियो। मिरिकमा लकडाउनको समय जुन निर्देशन जारी गरिएको छ सरकारहरूबाट, त्यो पालन गरिएको छ या गरेको छैन त्यो हेर्नु पनि थियो। अनि साथसाथै हस्पिटल व्यवस्था के कसो छ त्यो बुझ्नु पनि थियो। अनि मिरिकको दुईवटा समष्टि अनि सौरेनीको दुईवटा समष्टिमा अस्ति मैले यहाँ खबर पठाएको थिएँ यहाँका नेतृत्वहरू श्री अरुण सिंहजी, समीर राई, निलेश, उहाँहरूलाई कि तपाईँहरूले एकदमै बिपिएल क्याटेगोरीको गरिबभन्दा गरिबको निमुखा हाम्रो सन्तानहरूको नाम उठाउनु भन्ने, र आज उहाँहरूलाई पनि खाद्यान्न सामग्री दिनु थियो। र अघि मात्र मैले हस्तान्तरण गरेँ मिरिकको दुईवटाको, र I love मिरिकको जुन चाहिँ एउटा एसोसिएसन छ त्यहाँ भाइहरूलाई पनि दिएँ, उहाँहरूले पनि 50वटा परिवारलाई दिने भयो। र आज हामीले कमसेकम 1000 फ्यामिलीलाई चाहिँ मैले खाद्यान्न सामग्री गर्नको निम्ति सौरेनीमा पनि अहिले म गएर दिँदैछु। सौरेनीमा 82वटा जुन समाजहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन छ, के अरे जनकल्याण महासङ्घ, त्यहाँ पनि हामी वितरण गर्दैछौँ र उहाँहरूलाई दिन्छौँ। हुन त म परिवारलाई नै भेटेर दिने मेरो इच्छा थियो, तर समयको अभावले गर्दाखेरि उहाँहरूको सङ्घ संस्थाको र पार्टीको नेतृत्वहरूको हातमा अब मैले सुम्पिँदैछु।
मिरिक सौरेनी बजार निवासी एक महिला जसको विवाह आसाममा भएको बताएको छ, उनको रिपोर्ट आसाममा पोजिटिभ आएको औ हाल उनी आसाममा नै रहेकी जानकारी प्राप्त भएको छ। तिनी बितेको 2 महिना अघि आफ्नो माइत सौरिनी आएकी थिइन्, जबकि उनी 3 दिन अघि रेलबाट यात्रा गर्दै आसाम पुगेकी थिइन्। यता उनको परिवारको अन्य सदस्यहरूको मिरिक खण्ड स्वास्थ्य केन्द्रले स्याम्पल सङ्ग्रह गरी जाँचको निम्ति पठाएको छ। यद्यपि सम्पूर्ण विवरण आउन बाँकी रहेको छ। हाल सौरिनी बजारमा स्वास्थ्य कर्मीहरूद्वारा सेनिटाइज गर्ने कार्य भइरहेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
टिस्टा त्रिवेणी स्थित टुरिस्ट गेस्ट हाउसलाई जीटीएद्वारा पहाडको निम्ति कोभिड-19 अस्पताल निर्माण भइरहेको छ। यसै क्रममा मंगलबार जीटीए चेयरम्यान अनित थापाले उक्त निर्माण कार्यको स्थलगत निरीक्षण गरेपछि कार्य प्रगतिलाई लिएर सन्तोष व्यक्त गरेका छन्। चेयरम्यानको आगमनलाई केन्द्र गरेर कोभिड-19 उत्तर बङ्गालका ओएसडी डाक्टर सुशान्त कुमार रोय, कालेबुङ जिल्लापाल आर बिमला, जीटीए प्रधान सचिव सुरेन्द्र गुप्ता, जीटीए सचिव पीडी प्रधान, कालेबुङ जिल्ला मुख्य चिकित्सा अधिकारी डाक्टर पीके बराई, डेपुटी सीएमओ एसपी हरिकृष्ण पाई, अतिरिक्त जिल्लापाल लगायत मोर्चा केन्द्र नेतृत्व रुदेन सादा लेप्चा साथै अस्पताल निर्माण एजेन्सी राठी ब्रदर्सको पनि विशेष उपस्थिति रहेको थियो।
बिमारीहरू जो एकदमै अवस्था खराब थियो, जिटिएले सबै बस स्पोन्सर गरेर ल्यायो। अनि अब ट्रेन्सहरू अहिले खुल्ला भयो। अनि वेस्ट बेङ्गल गभर्मेन्टको नोटिफिकेसन पनि आएको छ कि ट्रेनको फेयर पनि गभर्मेन्टले गरिदिन्छ भनेर। वेस्ट बेङ्गल गभर्मेन्टले हेर्नुहोस्, गभर्मेन्टले गभर्मेन्टको तर्फबाट गरिरहेको छ, तर आउने यति बिना छ, त्यो ट्रेनको अनलाइन टिकट पनि यस्तो मतलब बुकिङ भइरहेको छ। यो चिज एकैचोटि चाहिँ सल्भ हुँदैन, पेसेन्सले हामीले धीरज राखेर गर्नुपर्छ। हेर्नुहोस्, अहिले पनि तपाईँहरू आउने कुरा हुन्छ, राति 12 बजी पनि पसिरहेको हुन्छ, 1 बजी पनि पसिरहेको हुन्छ। हाम्रो सिस्टम राति पनि एक्टिभ छ र दिउँसो पनि एक्टिभ छ। त्यही भएर अहिले यस्तो बेलामा अझै पनि हेर्नुहोस्, भगवान्को दयाले अहिलेसम्म हामी सेफ छौँ। जुन प्रकारले अरू त्योहरू डिटेक्ट हुन्छ हामी भएको छैनौँ। र त्यसको लागि चाहिँ अब जो आउनेलाई हामीले राख्ने ठाउँ पायौँ भने चाहिँ हामी बचाउन सक्छौँ हेर्नुहोस्। तर आउनेलाई राख्ने ठाउँ पाएन भने त घर पठाउनु पऱ्यो, भुइँमा सुताउनु भएन हेर्नुहोस्। मतलब भन्नु सजिलो छ, गर्नु एकदमै गाह्रो भइरहेको छ हामीलाई। हेर्नुहोस्, लेटर त हामी नि आफ्नो मान्छेलाई जसलाई पनि लेख्छु, तर लेटर त मैले रेलवे मिनिस्टरलाई लेख्नु पऱ्यो नि त, बुझ्नु भएन? एउटा कुरो नि, अब मैले हेर्नुहोस् तपाईँहरूलाई के भन्नु, म त कसैलाई के नभनौँ भन्छु कि मुख चिलाउँछ कोही बेला चाहिँ मलाई पनि काम गर्दाखेरि, बुझ्नु भएन? अब यस्तो गर्नु भन्छ प्रेसमा बसेर, उस्तो गरेर भन्छ प्रेसमा, प्रेसमा गरेर भन्नु र ग्राउन्डमा आएर काम गर्नु धेरै फरक छ, बुझ्नु? धेरै भन्दा पनि धेरै फरक छ। तपाईँहरूले अब मलाई त कतिपल्ट तपाईँले भिडियो कल गर्नुहुन्छ, म त्यस्तो मनै पर्दैन हेर्नुहोस्। म जहाँ छु त्यहाँ खिच्नुहोस्, तर भिडियो रुममा अब आफूलाई रुममा राखेर एकपट्टि तपाईँहरूलाई राखेर एकपट्टि भिडियोमा बसेर मलाई बोल्नु इच्छा छैन हेर्नुहोस्। मलाई त्यो यसो खाले पब्लिसाइज गर्नु पनि इच्छा छैन। तर अब होटललाई रिक्वेस्ट गर्दाखेरि मैले आज तपाईँहरूसँग भने उसलाई होटलको मालिकलाई लिएर राखेको हेर्नुहोस्। मलाई चाहिँ फिल्डमा मान्छे चाहिन्छ हेल्प गर्ने। ट्रेन दिने हो भने त सेन्ट्रल गभर्मेन्टको ट्रेन हो नि त, स्टेट गभर्मेन्टको ट्रेन होइन हेर। रिक्वेसन किन पर्यो मान्छेलाई? उनीहरूले ट्रेन दियो भने त मान्छे आइहाल्छ नि हाम्रो। यहाँ गोल गोल घुमाइन्छ बुझ्नु भएन, कन्फ्युजन हुन्छ कुराहरू। त्यही कारण कन्फ्युजन नभइकन सबै मिलेर काम गरौँ। एउटाले एउटा रिक्वेसन भन्छ, अर्कोले अर्को रिक्वेसन। मलाई हेर्नुहोस्, मेरो जिटिएको ताकत ठुलो छैन, म वेस्ट बेङ्गालभित्रको एउटा सानो सिस्टममा काम गर्ने मान्छेको ऊर्जा चाहिँ छ मेरोमा काम गर्ने।
त्यो ऊर्जाले हामीले बचाएर चाहिँ हाम्रो ऊर्जा हेर्नुहोस्, डिएमहरूको ऊर्जा पनि त्यत्तिकै छ, हाम्रो जिटिएभित्रको एसपीको ऊर्जा पनि त्यत्तिकै छ, प्रिन्सिपल सेक्रेटरीको ऊर्जा पनि कोही रुममा छैन, सबै फिल्डमा देखिरहेको छ। यही ऊर्जाले चाहिँ हामी बाँचिरहेको छौँ। यो ऊर्जाको कारण चाहिँ आज यो होटल ठुलो होटल नै हाम्रो अगाडि आएको छ र यस्तै होटल चाहिँ मलाई धेरै पायो भने चाहिँ हामी यो भाइरस फ्री गर्न सक्छौँ।
जम्मू काश्मीरमा दार्जिलिङ निवासी गोर्खे चेली प्रीति राई लकडाउनको कारण फसिएर बसेका थिए। लाखौं कोसिस पश्चात पनि प्रीति राई त्यहाँबाट निस्किन सकेको थिएन। तर गोर्खा राष्ट्रिय युवा एकाइ दिल्ली एनसीआर अध्यक्ष अर्पण भुजेल, महासचिव सञ्जीव प्रधान र जीएनडब्ल्यू दिल्ली ब्रान्च लक्ष्मी जोशीको सहयोगको फलस्वरूप दार्जिलिङ निवासी प्रीति राईलाई जम्मू काश्मीरबाट सुरक्षित निकाल्न सफल बनेका छन्। प्रीति राईले एउटा भिडियो जारी गरी सहयोग पुर्याउने व्यक्तिहरूलाई आभार प्रकट गरेका छन्।
म लकडाउनको कारणले गर्दाखेरि जम्मूमा फसिएको थिएँ र कतिपय मैले फर्महरू पनि भरेको थिएँ र फर्म भर्दा पनि केही हुन्छ जस्तो आशा थिएन र गोर्खा राष्ट्रिय युवा एकाइ दिल्ली एनसिआर अध्यक्ष अर्पण भुजेल, महासचिव सन्दीप प्रधान र जेएनओ दिल्ली एनसिआर ब्रान्चका लक्ष्मी जोशी दिदी, उहाँहरूको सहायताले नै म यहाँ दिल्लीसम्म आइपुग्न सकेँ र उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु मेरो मनदेखि। र दार्जिलिङ गोर्खा जिएनएलएफ ब्रान्चका मिस्टर एडवर्ड अजय एडवर्डज्यूलाई पनि म धन्यवाद टक्राउँदछु। उहाँले पनि मलाई आर्थिक अवस्थामा धेरै सहयोग गर्नुभएको छ।
गोरामोमो सामाजिक सेवालाई जारी राख्दै गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको एडवर्ड फाउन्डेसनको सहयोगमा गोरामोमो सिंहमारी टकबर समष्टिका विभिन्न गाउँ बस्ती अनि चियाबारीहरूमा विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेको जानकारी समष्टि सचिव रबिन गुरुङले जानकारी दिँदै समष्टिको तर्फबाट धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्।
जुन आज विश्वमा नै फैलिरहेको छ यो संक्रामक रोग कोरोना भाइरस, र यसरी नै आज यो महामारीमा हाम्रो देश भारतवर्षको हरेक प्रान्तहरूसँगै आज हाम्रो पहाड पनि त्रासित बनिरहेको छ। र यस रोगबाट बाँच्नको निम्ति सरकारको जुन एउटा पहल छ, जुन चाहिँ एउटा उहाँहरूले एउटा लकडाउनको घोषणा गर्नुभएको छ, यो धेरै एउटा प्रशंसनीय, एउटा सराहनीय एउटा कार्य हो, जसलाई हामी एउटा भारतको नागरिकको हैसियतमा हामी यसलाई समर्थन गर्दछौँ। र आज यस लकडाउन भएको पनि भारत हाम्रो देशमा लगभग 1.5-2 महिनाको अवधिहरू हुन गइरहेको छ। र यो 1.5-2 महिनाको अवधिभित्र जति पनि हाम्रा पहाडका हरेक क्षेत्रहरूमा दैनिक मजदुरी गरेर खटी खाने हाम्रा जति पनि श्रमिक दाजुभाइहरू छन्, उनीहरूलाई उनीहरूको परिवारमा आज धेरै खाद्य वस्तुहरूको अभाव पर्न गइरहेको छ र उनीहरूलाई जिउन पनि कतिजनालाई मुस्किल परिरहेको छ। र यस्तो स्थितिमा आज हाम्रा सिंहमारी टकभर समष्टि पनि पछि पर्न सक्दैन, कारण यहाँ पनि धेरै विपन्न परिवारका मान्छेहरू बसोबास गर्छन्। र यस्तो स्थितिमा आज यस्तो सङ्कटको स्थितिमा आज हाम्रा दार्जिलिङ जेएनएलएफ ब्रान्चका अध्यक्ष श्रीमान अजय एडवर्डज्यू अर्थात् एडवर्ड फाउन्डेसनद्वारा हाम्रा आज सिंहमारी टकभर समष्टिमा पनि यसरी राहत सामग्री उहाँको बाहुलीबाट अथवा उहाँको निजी कोषबाट एउटा हामीलाई सहयोग स्वरूप उहाँले प्रदान गर्नुभएको थियो है। यसरी नै आजको ठिक एक महिना अगाडि 6 अप्रेलको दिन उहाँले सिंहमारी टकभर समष्टिको।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि जीटीए चेयरम्यान अनि थापाद्वारा उपलब्ध गराएको मास्क नागरी धजे समष्टिको चारैवटा चिया कमान क्रमैले नागरी फार्म, धजे, मंगरजोङ तथा एवन ग्रुपमा वितरण गरियो। मोर्चाका समष्टि तथा शाखा नेतृत्व एवं कमानका प्रबन्धक र कर्मचारीहरूले डेक डेकमा गएर प्रत्येक चिया श्रमिकहरूलाई मास्क वितरण गरेको बताएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live,